हेलो साथीहरू, good morning, welcome back to my channel. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु साथीहरू। र बिहान शुभ बिहान भइसकेको छ र बिहान म उठिसकेको छु र नुहाइ धुवाइ गरिसकेको छु र नुहाइ धुवाइ गरिसकेर चाहिँ अब चाहिँ म पसल जानुपर्ने हुन्छ साथीहरू। पसलमा पनि पूजा गर्नुपर्ने हुन्छ। धेरै दिन भयो म बिमारी भएपछि पसलमा पूजा गरेको छुइनँ नि त साथीहरू। अनि त्यही भनेर आज चाहिँ मङ्गलबार होइन, त्यही भएर म चाहिँ आज चाहिँ पसल जानेछु। पसल गएर पूजासुजा गर्छु अनि आएर चाहिँ घरमा खाजा नास्ताहरू पकाउँछु साथीहरू। र हेर्दै जानु होला होइन। अब मेरो चाहिँ अब चाहिँ म के गर्छु अहिले एकछिनमा हजुरहरूलाई देखाउने छु होइन। अब चाहिँ ठ्याक्कै लगाएर म चाहिँ पसल जान्छु साथीहरू। पसल गएर अनि पूजासुजा गर्छु अनि फेरि घरमा आउँछु। अनि फेरि मेरो काम के हो, कसो हो, के गर्नुपर्ने, कसो गर्नुपर्ने, फेरि म लागि पर्छु मेरो काममा चाहिँ म लागि पर्छु साथीहरू भन्दै हेर्दै गर्नु होला। म चाहिँ अब पसल गएर आउँछु है साथीहरू। हेर्दै गर्नु होला, बसिराख्नु होला है। ल ल म फेरि आउँछु है। अब हाम्रो माछा रेडी भइसकेको छ साथीहरू। अब यहाँ चाहिँ हामीले मरमसला लाउनु पर्ने हुन्छ। यहाँ लगाइदिएछु म मिट मसला थोरै, अनि यहाँ चाहिँ छ बेसार होइन, अनि नुन। बेसार र नुन लगाएपछि चाहिँ काम पुग्छ। र अब यसलाई चाहिँ मोल्नुपर्छ। अनि यहाँ एउटा काम गर्दैछ आज, कहाँबाट घाइटामा घाम लागेर काम लागेको। छोरा मान्छे भयो भन्दैमा केही काम छुँदैन हौ, बसेर टिभी पो हेर्छ। अनि यहाँ आएर लसुन छिल, अदुवा छिल, प्याज छिल भनेर छिल्नु लगाइरहेको छु, छिल्दैछ। आज घाटामा घाम, आज चर्को घाम लाग्ने भयो पूर्वबाट। अनि यहाँ चाहिँ म माछा मोल्दैछु साथीहरू। मलाई चाहिँ बहुत रिस उठ्छ यस्तो माछा। धोएर काट्नुपर्छ सबै, धु न त्यो चेपाङ बटहरू पनि। हे भगवान्, अहिलेसम्म केही गर्नु आउँदैन। हे भगवान्, अब त सिक्छ होला भन, अब त सिक्छ होला भन, सिक्छ होला भने के को सिक्नु र, गरे पो सिक्छ त। गर्दै गर्दाखेरि आएर यसो माथि आएर सघाइ पकाइ गर्नुपर्छ। अहिले छोरी भएको थियो भने सबै काम आफै बिगर्थ्यो, केही छुनु पर्दैन थियो। त्यही भएर छोरी पाउनु है साथीहरू, छोरी पाउनु, छोरी पाउनु, छोरी पाउनु, यो छोराहरूको काम छैन साथीहरू। ल अब म चाहिँ यहाँ माछा लगाइदिन्छु साथीहरू। यो चाहिँ मसिनो माछा हो। अब यो उछिटिन्छ भने मलाई टेन्सन भइसक्यो। बहुत उफ्रिन्छ यो माछा, बहुत उफ्रिन्छ। भाँडाकुँडा एक भारी थुप्रेको छ हाम्रो घरमा। पन्यु छैन। ल यो त ठुलो पन्यु रहेछ। मसिनो माछा खानु मिठो, तर केलाउनु साह्रो साथीहरू, साह्रो। यो प्याज काट्दैछु। एउटा प्याजले पुग्दैन। अझै प्याज काट, यति प्याजले पुग्दैन। अहिले चाहिँ हाम्रो माछा पाक्दैछ साथीहरू। बिहान बिहानै मलाई रिस उठिहाल्छ, बिहान बिहानै माछा साछा पकाउनु पऱ्यो भने। देख्दैछ? काट्दै देखाउनुपर्छ लौङ त फेरि मसला।
ल फाइनली साथीहरू, मैले चाहिँ अब मसला भुट्नतर्फ लागेको छु होइन। यहाँ अब यो मसला चाहिँ म भुट्दैछु साथीहरू माछाको लागि है। माछाको लागि चाहिँ मसला एकदम मजाले भुट्नु। मैले तोरी नहालेको साथीहरू, आज स्किप गरिदिएको तोरी चाहिँ है। अलिक सानो माछालाई खासै तोरी लाउनु पर्ने जस्तो लाग्दैन है। ठुलोलाई चाहिँ माछामा तोरी लाउनु नै पर्छ साथीहरू, तर भने त्यो सानो माछालाई चाहिँ लाउनु पर्दैन साथीहरू। र साथीहरू यहाँ चाहिँ मैले मसला भुटिसक्दैछु होइन, भुट्दैछु होइन। र अब यहाँ चाहिँ म के के लाउँछु त, म मसला लाउँछु साथीहरू। यहाँ लाउँछु म मिट मसला, यहाँ लाउँछु थोरै खोर्सानीको धुलो र अझै लाउँछु नुन पनि लगाएको छुइनँ, लगाइहाल्छु अहिले नै। र मेरो बहिनीले चाहिँ अस्ति दिदी तपाईँले चाहिँ मिट मसला लाउनु भएन, मिट मसला खानुहुन्न भन्दै हुनुहुन्थ्यो मेरो बहिनीले। तर म चाहिँ फेरि म जस्तो मिट मसला खाने साथीहरू यो संसारमा कोही छैन होला, कोही छैन होला। किनभने म त जेमा पनि मिट मसलै खान्छु क्या। अब मसला पिसेन भने पनि म मिट मसलै खाने हो होइन। अनि मैले चाहिँ त्यो स्किप गरिदिएको थिएँ नि त, मिट मसला चाहिँ नलाएको देखाएको थिएँ कि। मेरो बहिनीले त भिडियो हेरेर दिदी तपाईँले मिट मसला लाउनु भएन त, सब्जीमा मिट मसला खानुहुन्न हो भन्दै थियो क्या मलाई। तर होइन, म मिट मसला खान्छु। म अस्ति मैले चाहिँ स्किप गरिदिएको थिएँ है। र अब मेरो चाहिँ मसला पाक्दैछ। र अब यहाँ चाहिँ मैले माछा हेर्नु न डढाए पठाएँ अलिकति। अनि यहाँ चाहिँ टमाटर काटेर रेडी छ साथीहरू। ल अब चाहिँ माछा खानुपर्छ। माछा साथीहरू तपाईँहरू पनि पकाएर खाँदै गर्नु होला, म पनि पकाउँदैछु हजुर। यहाँ चाहिँ भात पाकिसकेको छ साथीहरू। र अब यहाँ हालिदिँदैछु मैले टमाटर 120 रुपियाँ किलोको टमाटर लाउनु पर्दैछ माछामा। अनि यहाँ चाहिँ हेर्नुहोस् भाँडाकुँडा थुप्रिराखेको छ, अब धुन्छु भाँडाकुँडा, टेबलहरू पनि पुस्नुपर्ने। म चाहिँ मेरो किचनमै रमाइराख्छु साथीहरू, एकदमै धेरै यहाँ टमाटर लगाइसकेको छ साथीहरू। र म चाहिँ मेरै किचनमा मलाई मजा छ। हजुरहरूलाई भिडियो मनपर्छ भने हेर्नु होला, नमन पर्दैन भने नहेर्नु होला होइन। र मैले जबरजस्ती गरेर पनि हुँदैन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला। र मैले अब तपाईँलाई हेर्नु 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 भने पनि हुँदैन साथीहरू। यो भनेको के भन्छ, करले गु आउने होइन होइन, करले त गु त आउँदैन नि त होइन। त्यही भनेर इच्छा हजुरहरूलाई मनपर्छ भने हेर्नु सक्नुहुन्छ। अब हेर्नु मन लाग्दैन, मेरो भिडियो मनै पर्दैन भने हजुरहरूले नहेर्नु होला प्लिज होइन। अब कसैलाई पनि कर गरेर गु आउँदैन साथीहरू, त्यही हो। त्यही भन्दै अब भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। म त कति प्रायहरूको भिडियो हेर्छु, फुल वाच गरिदिन्छु अनि कमेन्ट पनि गरिदिन्छु, मिठो सानो जस्तो आउँछ अब सर्टमा गरिदिन्छु होइन। अनि सबैको भिडियो हेरिदिन्छु। अनि म धेरै धेरै भ्युजहरू भएको मान्छेहरूको चाहिँ भिडियो हेर्दिनँ, किनभने अलरेडी उनीहरूको सब्सक्राइबरहरू भइराखेको हुन्छ र हेर्ने अडियन्स अलगै भइरहेको हुन्छ। अनि अब हामीलाई चाहिने भनेको सानो सानो उयो हामी जस्तो युट्युबरहरूको त हो नि त भिडियो हेर्नु भनेको। हामीले एकअर्कालाई सपोर्ट गरौँ, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ भनेर भन्छ। अनि भरे आफूले चाहिँ हेर्दै फुल वाच गर्दै आफ्नो चाहिँ वाच टाइमै घटिरहेको हुन्छ साथीहरू। हो त्यस्तो हुन्छ एकदमै यो धरतीमा एकदमै धेरै होइन ढाँट्ने छल्ने चलन छ होइन। त्यही भन्दै अब यहाँ चाहिँ अलिअलि पानी हाल्छु साथीहरू। मसला अलिअलि डढे जस्तो भयो होइन। मैले सानो कराईमा बनाएको, यो चाहिँ खासै धेरै यसलाई रस चाहिँदैन, यो ठिकैको रस हाल्नुपर्छ यहाँ चाहिँ। भिडियो लङ भए पनि मेरो भिडियो सेभ हुँदैन क्या साथीहरू, त्यही भएर चाहिँ मलाई साह्रै टेन्सन लाग्छ। अब माछा हालिदिएँ है साथीहरू। अब कस्तो के भयो मलाई थाहा छैन, यसको स्वाद चाहिँ एकदमै मिठो हुनुपर्ने हो साथीहरू, तर के गर्नु थाहा छैन कस्तो भयो। खानु पर्यो तपाईँ, यो म यसमा खान्छु आफै। होइन साथीहरू, माछा पाक्यो, भात पनि पाक्यो, यो पनि पाक्यो, अब खानुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी खाना खानु लाग्दैछौँ है। खाना खान्छु, खाना खाएर चाहिँ हजुरहरूसँग फेरि पनि भेट्नेछु है। त्यही भन्दै साथीहरू अब चाहिँ आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू। कस्तो के लाग्छ सुझाव सल्लाह दिनु होला र कमेन्ट पनि गर्न सक्नुहुन्छ, मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सकाइ साथीहरू। अब चाहिँ म पसल जानु लागेको छु, अब बेलुका म एकैचोटि घर आउँछु साथीहरू। अब केही न केही त गर्नुपर्छ, छोरी मान्छे पनि घरमै बसेर हुँदैन साथीहरू। भन्दै बाई बाई, फेरि पनि अर्को भिडियोमा आउनेछु साथीहरू।